ल ल ल ल, म थपेँ ल, थपिहालेँ ल, अर्को पोइन्ट पनि थप्छु ल। जबसम्म तिमीहरूले तिम्रो आत्मादेखि, तिम्रो मनदेखि, तिम्रो दिमागदेखि, भित्रदेखिको त्यो मायाको महसुस भावना उत्पन्न हुँदैन तबसम्म कोहीसँग माया बस्दै बस्दैन। के हो रे? ए त्यो देखावटी माया हो, त्यो बाहिरी तिमीले शरीरसँग गरेको माया हो त्यस्तो माया त होइन। ऊ हेर्ने बित्तिकै देख्ने बित्तिकै मन पर्नु भनेको त्यो फेरि त्यो तिमीले शरीरलाई माया गरेको हो, त्यो तिमीले उसको भावना, उसको दुःख सुख कष्ट सङ्घर्षलाई तिमीले माया गरेको होइन। तिमीले त्यो उसको रूप छौन्जेल रूप जोबान चालढाललाई माया गरेको हो। त्यो अलिकतिको त्यो भन्न अलिक कस्तो कस्तो लाग्छ, त्यो झुटो माया भनौँ न, झुटो माया त्यो भनेको शरीरको हृष्टपुष्ट रौन्जेलसम्म मात्रै हो। बुझ्यो त? बुझ्यो? भाइ बहिनीहरूसँग कुरा गर्न मजा आउँछ, मजा आउँछ। यही त हो नि, यही कनेक्सन त हो नि माया भनेको, होइन र? ल बुझ्यो नि, आफ्नो आत्मा आफ्नो मनदेखि भावना जागेर आउँछ। उसको दुःखमा पनि आफू पनि दुःख भइन्छ, उसको हाँसोमा पनि आफू पनि खुसी भइन्छ, होइन? त्यस्तो भइरहेछ भने त्यो हो कि असली साँचो माया भनेको। बुझ्यो त भाइ बहिनीहरू? बुझ्यो नि है साँचो माया भने के रे? यस, जुन भावना जुन आफ्नो आत्माबाट आफ्नो भित्री मनदेखि उब्जेर आउँछ, उसलाई दुःख पर्दाखेरि पनि सपोर्ट गर्ने, सुख पर्दा पनि उसको खुसीमा पनि सुख हुने, उसले गरेको हरेक प्रगतिमा पनि आफू खुसी हुने, आफ्नै जस्तो प्रगति लाग्ने, त्यस्तो खालको भावना आफ्नो मनमा आउँछ, होइन? आफूलाई सानोतिनो कुरा पनि अरूलाई सेयर गर्न मन लाग्छ, विश्वास लाग्छ भने त्यो साँचो माया हो। यदि त्यस्तो हुँदैन, त्यो सबै कुरा बकवास हो, उसले भनेको कुरा केही कुरा ठिक लाग्दैन, आफ्नो मात्रै कुरा ठिक छ भन्ने लाग्छ भने त्यो टिक्दैन, त्यो लङ लास्टिङ जाँदैन। त्यही नै भएको आजकलको माया प्रीतिमा त्यही भएको गाइज। पहिला पहिलाको सन्तानहरूलाई हेर्नुहोस् त, मेरो जिजु बाजेहरूलाई 70 वर्ष 80 वर्षसम्म हजुरबा हजुरआमा सँगै बसेको छन्, हो कि होइन? यस। अनि त्यहाँ के छ? त्यहाँ साँचो माया छ, निश्चल माया छ। हजुरबालाई गाह्रो पर्दा हजुरआमाले सहयोग गर्छिन्, हजुरआमालाई गाह्रो पर्दा हजुरबाले सहयोग गर्छन्। त्यहाँ हजुरबा र हजुरआमाको भावना मेल हुन्छ। त्यो भावनाले साँचो मायालाई एकदम मजबुत बनाउँछ। त्यो नै हो साँचो माया। अनि आजकलको त के छ हेर्नुहोस् त, तपाईँको बिहे गरेको म्याक्सिमम् भनेको 5 वर्ष टिक्न पनि मुस्किल पर्छ, किनभने भावनै मिल्दैन, सोच विचारै मिल्दैन। अनि त्यही भएर अरू किन वाल्ल परेको, के हेरेको, किन रोको, रुन थालेको हो? हो, म बोल्दा बोल्दा अड्किन पर्यो, टेन्सन नमान्नु, यस्तै हो। साँचो माया निस्केको कि तिम्रो मनबाट अहिले हो, त्यही भएर त्यस्तो भयो क्या तिमीलाई, बुझ्यो? ल उहाँको लागि सबैजनाले ताली पड्काइदिनुहोस् त please. Yes yes, good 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 good, ल thank you. अब त हाँस्नुहोस् त, हो ल गुड गुड गुड। ल रुनुहुन्न है, रुनुहुन्न है साथी, रुनुहुन्न ल, कोही पनि रुने होइन ल है, रुनी रुनी मैले कुरा गरेको छैन ल। अब आजकल यस्तै छ त, पहिला पहिलाको जस्तो छैन नि त, त्यही भएर मैले रियालिटी कुरा गरिरहेको छु, रियल कुरा गरिरहेको छु के। आजकल 5 वर्ष 2 वर्ष 3 वर्षमा मान्छेको सम्बन्ध विच्छेद भइरहेको छ, हो कि होइन? यस हो नि, किन भन्दाखेरि त्यहाँ सोच विचार केही पनि मिल्दैन होइन, पैसातिर मात्रै मान्छेहरू फोकस भइरहेको छ। त्यस कारणले गर्दाखेरि साँचो मायालाई हामीले ओझेल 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 पार्न खोजिरहेको छौँ हामी आफैले हो गाइज, कसैले होइन। यस हो नि त, थाहा छ नि त तपाईँहरूलाई है। त्यही भएर ल आजदेखि हामी अलिकति मात्रै भने लोयल, अलिकति मात्रै भने कम्प्रोमाइज हुन सिक्ने ल। त्यसले गर्दाखेरि माया अलिकति भए नि जाग्छ है। आजको हाम्रो विशेष कार्यक्रम यसै साथसाथै हामी टुङ्ग्याउनेतिर जान्छौँ। सबैजनाले यस्तै मजाले पानी परेको मौसमको पनि साथ दिएर बस्नुभएको छ। सबैजनालाई जोरदार ताली। नेक्स्ट भिडियोमा हामी फेरि मोटिभेसनल भिडियोमा यस्तै गरी भेटेर कुराकानी गर्नेछौँ। ल सबैजनालाई बाई बाई भन्न चाहन्छु। ल जाँदा जाँदै सबैजनालाई लभ you miss you है त। Okay, bye bye.